जानकी गाउँपालिका वडा नं. ८ भोक्सीको पिच सडक महिना दिनमा भट्केको छ। आर्थिक वर्ष 2080-81 को मसान्तमा निर्माण सम्पन्न भएको सडक महिना दिन नबित्दै सडक भट्केको हो। सडक निर्माणको क्रममा काम गुणस्तरहीन भएकोले सडक भट्केको स्थानीय भोक्सीका बर्गर सीताराम चौधरीले बताउनुभयो। संघीय सरकार र गाउँपालिकाको गरी 2 करोड 65 लाखमा 2 किलोमिटर सडक निर्माणको योजना रहेको थियो। सोही योजनाको सडक निर्माण भएको खण्डको भोक्सी चौराहा नजिक करिब 10 मिटर सडक महिना दिन बित्न नपाउँदै पुरै भट्केको छ। सडकमा सवारी साधन गुड्दा पिच सडक हेलामे भएको छ। सडक निर्माणमा ठेकेदारको लापरवाही भएर सडक बिग्रेको वडाध्यक्ष तीर्थराज उपाध्यायले बताउनुभयो।
अब म बारम्बार चाहिँ ताकाता गरिरहेको थिएँ, म प्राविधिकलाई पनि यो राम्रो बनाउन लगाउनु होला भन्ने, प्राविधिक कुरा आफूलाई थाहा हुँदैन, त्योसँग आफ्नो विज्ञता छैन। त्यसो भएको हुनाले चाहिँ प्राविधिकले हेर्ने, मूल्याङ्कन गर्ने, हेर्ने हो। अनि त्यसपछि निर्माण व्यवसायको मान्छेलाई पनि राम्रो बनाउनुहोस् है, नबिग्रियोस् नभत्कियोस् अब भनेर बारम्बार भनिरहेकै थिएँ। अब अहिले भक्सिएर अब देखिएको छ, अब इलामै भइसक्यो।
सडक निर्माणको कार्य मङ्सिरदेखि सुरुवात भई असार मसान्तमा सम्पन्न भएको थियो। सम्पन्न भएको सडकको कार्य गुणस्तरहीन भए पुनः मर्मत गर्नुपर्ने गाउँपालिकाका योजना शाखाका प्रमुख योगेन्द्र शाहीले बताउनुभयो। उहाँले निर्माण भएको सडक महिना दिनमा भट्केको र यो मर्मतको लागि पत्रचार गरिसकेको बताउनुभयो। सडक एक वर्षसम्म निर्माण ठेकेदार कम्पनीको जिम्मा रहने भएकोले सडक पुनः मर्मत गराउने बताउनुभयो। सडकको निर्माण निराजन भण्डारी ब्रदर्स जेभीले गरेको थियो। भट्केको सडक बनाउने कार्यमा लापरवाही भएको स्थानीयको आरोप रहेको छ। तर निर्माण कम्पनीले उक्त क्षेत्रमा माटो डलडल भएकोले भट्केको ठेकेदार दम्मर रावलले बताउनुभयो। निर्माणको काममा कमजोरी भए एक वर्षसम्म आफूहरूले मर्मत गर्ने भएकोले सोही अनुसारको काम गर्ने उहाँले बताउनुभयो।
हिलोले गर्दा त्यहाँनिरको जमिन चाहिँ भाँसियो के, भाँसियो कि तल कमजोर जमिन भएको कारणले त्यो भाँसियो होला। भाँसियो भने त बनाइहाल्छौँ नि हामी। त्यो अब लगत्तै बनाउँछु बर्खा सिद्धियो भने, तर त्यति चाहिँ काम गरिदिइहाल्छ।
यसरी भौतिक पूर्वाधार विकासको कार्यमा लापरवाही गर्नेलाई मर्मत गर्न लगाउनु भन्दा अन्य कानुनी प्रक्रियाबाट सुधार गरे गुणस्तरीयतासँगै दिगोपना हुन सक्छ।